पछिल्लो समय राष्ट्रिय गौरवको बेनी जोमसोम कोरोला सडककै कारण मुस्ताङमा पछिल्लो आधा दशक यता पर्यटकको संख्या उल्लेख्य वृद्धि भइरहेको छ। मुस्ताङमा पर्यटकीय गतिविधि बढ्दै गइरहँदा मुस्ताङको घरपजोङ गाउँपालिका 5 स्थित टिनी थकाली सामुदायिक होमस्टेमा पर्यटकहरू बास बस्न जाने गरेका छन्। कृषि व्यवसायमा आश्रित टिनी गाउँका महिलाहरूको आर्थिक जीवनस्तर उकास्न त्यहाँको जनमुक्ति युवा क्लबले 2073 सालमा अनौपचारिक रूपमा ग्रामीण घरबास होमस्टेको अवधारणा ल्यायो। क्लबकै पहलमा 2074 सालमा टिनी गाउँका 5 घरधुरी महिलाहरू सङ्गठित हुँदै होमस्टे सञ्चालन गरे। अहिले 10 घरधुरी महिलाहरूले सामूहिक रूपमा होमस्टे चलाइरहेका छन्। होमस्टे चलाएपछि उनीहरूको आर्थिक जीवनमा समेत परिवर्तन आउन थालेको छ।
पर्यटनबाट निकै नै छ लायक, छैन भन्न मिल्दैन, छ नेपाली विदेशी आइराख्नु भएको छ हाम्रो होमस्टेमा। अब खानेको त हाम्रो अब लोकल अर्ग्यानिक नै हो कि हामीले खुवाउने भनेको। अनि हाम्रो चाहिँ एक नाइट सुतेको र अनि के अरे सादा खाना खानु भएपछि चाहिँ हाम्रो 600 र मासु खाना र एक नाइट सुत्नु भएको चाहिँ हाम्रो 700। अनि फेरि बिहान ब्रेकफास्ट पनि खानुभयो भने चाहिँ हाम्रो 850 हो। गत सालभन्दा यसपालिको फेरि बढी छ। यो कामबाट चाहिँ हामी एकदम उत्साहित छौँ।
टिनी थकाली होमस्टेमा चालु वर्ष मात्रै 5000 बढी पर्यटक पुगिसकेका छन्। पर्यटकको चाहना अनुसार खाना र बस्नको व्यवस्था समेत होमस्टेमा गरिएको छ। उनीहरूलाई विभिन्न निकायले तालिम र भ्रमण समेत गराइसकेको छ। इक्याब जोमसोमका कार्यालय प्रमुख प्रमोदराज रेग्मीले पर्यटनका लागि यहाँका होमस्टे प्रवर्धन र विकासका लागि सहयोग गर्दै आइरहेको बताउनुभयो।
हामीले एउटा यो थकालीहरूलाई नै फोकस गरेर पनि हामीले उहाँहरूको संस्कृति झल्किने खालको गीतहरू रेकर्डिङ गर्ने र त्यसलाई चाहिँ प्रवर्धनात्मक रूपले अगाडि बढाउने त्यस्ता खालका गतिविधिहरू गरेर पनि यो ठाउँमा चाहिँ पर्यटन होमस्टेलाई पनि जोडेर उहाँहरूको आर्थिक स्तरलाई चाहिँ वृद्धि गराउनलाई हामीले चाहिँ त्यो चाहिँ प्रयासरत गरेका छौँ।
होमस्टेमा उवा, फापर, जौ, मकै आदिबाट तयार पारिएका विभिन्न खाना पाक्छन्। याक चौरी र च्याङ्राको मासु र सुकुटीको झोलसँग फापरको ढिँडो समेत खान पाइन्छ। अहिले अनलाइन मार्फत होमस्टेमा बस्ने पाहुनाको बुकिङ गर्ने प्रणालीको विकास पनि भएको छ। स्वदेशी र विदेशी पर्यटक मौलिकता अवलोकन गर्ने र साँझ सांस्कृतिक कार्यक्रममा झुमेर नाच्ने गर्छन्। कोरोला नाका र मुक्तिनाथ दर्शन गरी फर्किएका पर्यटकले ढुम्बाताल पुगेर होमस्टेमा बास बस्छन्। गत वर्ष 5 लाख पर्यटकले मुस्ताङको भ्रमण गरेका थिए। पर्यटन आगमन बढेसँगै मुस्ताङका पर्यटन व्यवसायलाई थप उत्साहित मात्र बनाएको छैन, यहाँको आर्थिक विकासमा समेत ठूलो योगदान पुर्याएको छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।